जय मसीह सबजनालाई। आज विशेष गरिकन यो आइतबारको दिन परमेश्वरको पवित्र वचनहरूबाट हामी फेरि केही खण्डहरूलाई पढेर आजको यो वचनलाई हामी सुन्नेछौँ। विगत दिनहरूमा हामीले हाम्रो भाइ पास्टर पवनबाट हामीले परमेश्वरको सुन्दर वचनहरूबाट हामीले सुन्ने अवसरहरू पाइराखेको थियौँ र यो समयहरूमा हामीले विशेष गरिकन भजनको पुस्तक त्यसको 23 अध्यायलाई हामीले अध्ययनहरू गरिराखेको छौँ, यसलाई पढिराखेको छौँ। र अस्ति हामीले सुनिराखेको थियौँ भजन सङ्ग्रह 23 अध्याय त्यसको 1 पदबाट, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन भन्ने एक पदबाट हामीले पास्टर पवनबाट सुनिराखेको थियौँ भने आज हामी दुई पदप्रति हाम्रो ध्यानलाई लगाउनेछौँ। दुई पदमा यहाँ यसरी लेखेको हामी पाउँदछौँ, उहाँले मलाई हरियो खड्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। आमेन। प्रियहरू, प्रिय मण्डलीहरू, आज तपाईँहरू जुनै अवस्थामा पनि हुनुहुन्छ, आफ्नो आफ्नो घरहरूमा जुन तरिकाले पनि आफ्नो परिवारसँग एउटा कोठामा बसेर सेवकाईहरू गरिरहनु भएको छ, हामी यो कोरोना कालको अवधिमा हामी छौँ। हाम्रो वरिपरि सङ्कटको घडीहरू छ, दुःख छ, क्लेश छ, कहीँ कतै मृत्यु परिराखेको छ भनेदेखि धेरै मानिसहरूमा धेरै प्रकारको त्रास, डरहरूले छाएको कारणले आज धेरै प्रकारको अशान्ति मानिसहरूको मनमा भइ नै राखेको छ। कोरोनाको चपेटमा परेकाहरूले जुन प्रकारको दुःखहरू सहिराखेको छ, पीर मार्का झेलिराखेको छन्, अनि जसले यो कोरोनासँग टाढै छ तापनि उनीहरूको हृदयमा चाहिँ चैन शान्ति भन्ने कुराहरू चाहिँ छँदै नै छैन। एउटा त्रासले, एक प्रकारको डरले, एक प्रकारको अशान्तिले उसको जीवनमा, उसको हृदयमा दस्तक दिइराखेको हुन्छ। धेरै अशान्तिमा मानिसहरू आज जिराखेको हामी देखिराखेको छौँ। के पो हुने हो कि, कसो हुने हो कि, यस्तो प्रकारको अवस्थामा हामी जिराखेको यो समयहरूमा आजको परमेश्वरको वचन हामी भजन 23 अध्याय त्यसको 2 पदमा हामी देख्दछौँ। उहाँले मलाई हरियो खड्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। हे प्रियहरू, आज यस वचनलाई जब हामी पढ्दछौँ, यो वचनलाई जब हामी पढ्दाखेरि चाहिँ अति नै तृषित मानिस मरुभूमिमा घुमिराखेको समयहरूमा उसले पानी पाए जस्तै यो परमेश्वरको वचनले हाम्रो जीवनमा एउटा नयाँ नयाँ आशिष, नयाँ प्रकारको एक प्रकारको शक्ति अनि बल, अशान्त जीवनमा शान्ति दिने कुराहरू यस वचनद्वारा गरिराखेको हामी पाउँदछौँ। हे प्रियहरू, त्यति मात्रै होइन, आज परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्दछ भनेदेखि यूहन्ना रचित सुसमाचार त्यसको 14 अध्याय त्यसको 7 पद 27 पदमा गएर हामीले हेर्दाखेरि चाहिँ यसरी लेखेको हामी त्यहाँ पाउँदछौँ, शान्ति म तिमीहरूको निम्ति दिन्छु, संसारले दिने जस्तो त होइन, तिमीहरूको मन व्याकुल नहोस् न कि भयभीत होस् भनेर प्रभुको वचनले भन्छ। यो दिनहरूमा, यो समयहरूमा, यो यस्तो प्रकारको सङ्कटको घडीहरूमा परमेश्वरको यो वचन साथै दिनुभएको, परमेश्वरले दिनुभएको वचनहरूलाई जब हामी मनन गर्छौँ, जब हेर्छौँ भनेदेखि चाहिँ प्रभुले भन्नुभएको छ, शान्ति म तिमीहरूको निम्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, तिमीहरूको मन व्याकुल नहोस् न भयभीत होस्। आज संसारमा मानिसहरूको मन व्याकुल भइरहेको छ, मानिसहरू डर भयभीत भइराखेको यो समयहरूमा परमेश्वरको यो जीवनदायक वचनले चाहिँ हे प्रियहरू हाम्रो जीवनमा एउटा नयाँ ऊर्जालाई प्रदान गर्दछ, एउटा नयाँ सामर्थ्य प्रदान गर्दछ, एउटा नयाँ शक्ति प्रदान गर्दछ। यसले गर्दा हे प्रियहरू, आजको यो वचनबाट हामी केही सुन्न सक्दछौँ, के बुझ्न सक्दछौँ भनेदेखि चाहिँ प्रभुले चाहिँ साँच्चै नै हामीलाई हरियो खड्कामा हामीलाई चराउनुहुन्छ, सुख चैनको पानी लिएर उहाँले हामीलाई डोर्याउनुहुन्छ। अनि संसारमा दुःख कष्ट धेरै प्रकारको कुराहरू भए तापनि उहाँमा भरोसा गर्ने मानिसहरूलाई चाहिँ, उहाँमा विश्वास गर्ने, उहाँमा आफ्नो आस्था राख्ने मानिसहरूको निम्ति चाहिँ परमेश्वर साँच्चै नै हामीलाई हरियो खर्कमा सुताउने, सुख चैनको पानी लिएर डोर्याउने परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। यसले गर्दाखेरि उहाँको वचनले भन्दछ कि, उहाँको वचनले यसरी भन्दछ कि त्यति मात्र होइन, प्रभुको वचनले चाहिँ के भन्दछ भनेदेखि चाहिँ परमेश्वरको शान्ति जो हाम्रो समझदेखि टाढा छ, हाम्रो हृदय औ हाम्रो विचारलाई यीशुमा चाहिँ सुरक्षित राख्दछ। आजको यो समयमा हामीले आफैलाई आफैलाई असुरक्षित महसुस गरिराखेको यो समयहरूमा प्रभुको वचनले चाहिँ के भन्दछ भनेदेखि चाहिँ परमेश्वरको शान्ति जो हाम्रो समझदेखि टाढा छ, हाम्रो हृदय औ विचारलाई यीशुमा सुरक्षित राख्नेछ। प्रियहरू, आज हामीले विश्वास गर्नै नसकिने यो कुराहरू अघि आज विश्वास नगर्नेहरूको निम्ति त झन् एकदमै अप्ठ्यारो परिस्थितिहरू यहाँ भइराखेको हामी देख्छौँ। आज यो परमेश्वरको वचन भजन 23 अध्याय त्यसको 2 पदमा गएर हेर्दाखेरि उहाँले हामीलाई हरियो खर्कमा सुताउनुहुन्छ, सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। अघि यो दुःखको घडीमा, यो सङ्कटको घडीहरूमा चाहिँ साँच्चै नै मानिसहरूले विश्वास गर्न नसकिने परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको सुरक्षाले चाहिँ हामीलाई घेरेर राख्दछ, सुरक्षा दिँदछ भन्ने कुराहरू चाहिँ आज परमेश्वरको वचनले आज हामीलाई दिइराखेको छ। यो वचनले विशेष गरिकन प्रियहरू, आज अशान्तिले ग्रस्त भएको यो संसारमा मानिसहरूलाई शान्तिको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ आफ्नो भण्डारबाट त्यो शान्ति आफ्नो जनहरूलाई दिन चाहनुहुन्छ। त्यसै कारण उहाँले यसरी भन्नुभएको छ, शान्ति म तिमीहरूको निम्ति दिँदछु, संसारले दिने जस्तो होइन। तिमीहरूको हृदय चाहिँ भयभीत नहोस्, व्याकुल नहोस् भनेर उहाँको वचनले भनेको कुराहरू हामी सोच्छौँ। त्यति मात्रै होइन, हामीलाई परमेश्वरको शान्ति जो छ हाम्रो समझदेखि, हाम्रो विचारदेखि टाढो छ, हामी सोच्नु सक्दैनौँ परमेश्वरले कतिको कृपा हामीलाई गर्नुहुन्छ, कतिको शान्तिमा परमेश्वरले हामीलाई राख्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। यही कारण फिलिपी 4 अध्याय त्यसको 7 पदमा पावलले यसरी लेखेको छ, औ परमेश्वरको शान्ति जो हाम्रो समझदेखि टाढा छ, हाम्रो हृदय औ विचारलाई यीशुमा सुरक्षित राख्नेछ भन्ने कुराहरू त्यहाँ बताइएको छ। यसले गर्दा प्रियहरू, हाम्रो जीवनमा चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको शान्ति चाहिँ परमेश्वरले यसरी हामीलाई दिन चाहनुहुन्छ। यसले गर्दा यो समयहरूमा, आजको यो सङ्कटकालीन घडीहरूमा, यो दुःखको भयभीत भए मानिराखेको यो समयहरूमा चाहिँ हामी मानिसहरूलाई डरको कुराहरू होइन, त्रासको कुराहरू होइन, आउन लागेको विपत्तिको डरलाग्दो कुराहरू दिएर तर्साउने कुराहरू होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिको स्रोत हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो भयभीत भएको जीवनमा चाहिँ आफ्नो शान्तिले हामीलाई शान्त गराउन चाहनुहुन्छ, आनन्द दिन चाहनुहुन्छ, सुरक्षा दिन चाहनुहुन्छ भन्ने कुराहरूको विषयहरूमा चाहिँ हामी परमेश्वरको वचनबाट यहाँहरूको समक्षमा यो कुराहरूलाई राख्न चाहन्छौँ कि हामीले विश्वास गरेको हाम्रो प्रभु चाहिँ शान्तिको स्रोत हुनुहुन्छ, जसबाट चाहिँ हामीले त्यो असल साँचो शान्ति आज संसारमा देखिराखेको छौँ। संसारमा पाइने शान्तिहरू होइन, कस्तो प्रकारको शान्ति पाउँछौँ, केही क्षणसम्मको लागि त्यो शान्ति हामी प्राप्त गर्न सक्छौँ होला, तर केही समय बादमा नै त्यो शान्ति हाम्रो जीवनबाट हराएर गइराखेको हुन्छ। फेरि चाहिँ हामी त्यो शान्तिको आशा गर्न नसकिराखेको अवस्थाहरू हुन्छ हाम्रो जीवनमा भनेदेखि प्रभुले चाहिँ जुन चाहिँ शान्ति दिन्छु भनेर भन्नुभयो, त्यो शान्ति चाहिँ संसारले दिने जस्तो होइन, तर म तिमीहरूलाई अनन्तको शान्ति दिन्छु भनेर प्रभुले भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ जब प्रभुमा हामी रहन्छौँ, हे प्रियहरू, जब प्रभुमा हाम्रो विश्वासको साथमा प्रभुमा भएर हामी जिउँछौँ भनेदेखि चाहिँ हामी कस्तो छौँ, हामीले कस्तो जीवन व्यतीत गरिरहेको छौँ भनेदेखि चाहिँ हामी शान्तिमय जीवन व्यतीत गरिराखेको हुन्छौँ, सुरक्षित जीवन व्यतीत गरिराखेको हुन्छौँ, निष्फिक्री जीवन जिराखेको हुन्छौँ। त्यो चाहिँ हाम्रो जीवनमा भएको असल शान्ति हो प्रियहरू। त्यस कुरोले चाहिँ, त्यो शान्तिले चाहिँ हाम्रो जीवनमा निष्फिक्री भन्ने कुराहरू, संसारमा यो प्रकारको घटनाहरू, जे प्रकारको घटनाहरू हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई त अगाडिबाटै प्रभुले जनाइदिइसक्नु भएको छ। हामीले चाल पाइसकेको छ यो कुराहरू घटना हुनेछ, तर हामी चाहिँ विचलित नहुनु भनेर प्रभुको वचन भन्छ। तर तिमीहरू विचलित नहुव भनेर प्रभुले भन्नुभएको छ भनेदेखि हामी विचलित हुँदैनौँ, किनभने प्रभुले दिनुहुने जुन चाहिँ शान्ति छ, प्रभुले त्यो शान्ति हामीलाई दिन चाहनुहुन्छ। यसले गर्दाखेरि प्रियहरू, आजको समयहरूमा मानिसहरूलाई रातको निन्द्रा मानिसहरूको हराएर गएको छ। मानिसहरूलाई अशान्तिले चाहिँ निन्द्रा लाग्दैन। रातभरिभरि अशान्तिले मान्छेलाई जागो रहन बाध्य गराउँदछ। रातभरिभरि सोच विचारमा, चिन्ता फिक्रीमा उसले आफ्नो रातहरू कटाइराखेको हुन्छ। अनि निन्द्रा मात्रै होइन, उसलाई खाने रुचि हुँदैन, खानु मन पर्दैन उसलाई, खानुको कुनै इच्छाहरू हुँदैन, उसलाई खाएको कुराहरूको कुनै प्रकारको टेस्ट हुँदैन, अनि त्यसले सन्तुष्टि उसको जीवनमा उसलाई नदिइराखेको हुन्छ। यस्तो अवस्थामा मान्छेहरू जिराखेको छ। र कुनै काम गर्ने इच्छा हुँदा पनि कुनै काम गर्नु मनै लाग्दैन, कुनै काम गरौँ भनेर शरीरले चाहिरहेको हुन्छ, तर उसको भित्रबाट कुनै इच्छा नै जागेर आउँदैन। के हुने संसारको अवस्था यस्तो छ, वरिपरिको मृत्यु भइराखेको घटनाहरू, समाचारहरू सुन्दाखेरि हामी खिन्नचित्त भइराखेको हुन्छौँ। न निन्द्रा लाग्छ, न भोक लाग्छ, न कुनै कामहरू गर्ने चाहना इच्छाहरू हुन्छ। यस्तो अवस्थाहरूमा आज संसारको मानिसहरूले आफ्नो जीवनहरू व्यतीत गरिराखेको बेलामा पावलले यसरी भनेको कुराहरू हामी आफ्नो वचनमा हामी पाउन सक्दछौँ। पावलले यसरी भनेको छ कि कलस्सी 3 अध्याय त्यसको 15 पदमा गएर हामीले हेर्दाखेरि त्यहाँ लेखेको छ, औ ख्रीष्टको शान्तिले, ख्रीष्टको शान्ति, मैले अघिदेखि भनिरहेको छु, ख्रीष्ट येशू चाहिँ शान्तिको स्रोत हुनुहुन्छ। उहाँले भन्नुभएको छ शान्ति म तिमीहरूको निम्ति दिँदछु भनेर। अनि पावलले पनि यही कुराहरू यहाँ गएर भनेको छ, औ ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, त्यसैको निम्ति पनि तिमीहरू एउटै शरीरमा बोलावट भएको छौ, औ तिमीहरू धन्यवादी हो भनेको छ। आनन्दको कुरो चाहिँ के छ भनेदेखि आज यो समयहरूमा मानिसहरूले कुनै प्रकारको असल कुराहरू, सन्तावनाका कुराहरू, शान्तिको कुराहरू गर्न नसक्ने अवस्थाहरूमा यो भइरहेको बेलामा पावलको यो वचनले चाहिँ यहाँ अन्तमा गएर के भनेको छ भने तिमीहरू चाहिँ धन्यवादी हो। किन? ख्रीष्टको शान्तिले चाहिँ तिमीहरूको हृदयमा चाहिँ राज्य गरेको होस्। जुन शान्ति प्रभुले दिन्छु भन्नुभयो त्यो शान्तिले चाहिँ तिमीहरूको हृदयमा राज्य गरेको होस्। त्यसैको निम्ति तिमीहरू ख्रीष्ट यीशुमा चाहिँ बोलाइएका छौ, ख्रीष्ट यीशुमा बोलाइएका छौ। यसै कारण ख्रीष्टको शान्तिले तिम्रो हृदयमा राज्य गरेको होस्। र तिमीहरू चाहिँ के हो, कस्तो जीवन यापन गर, कस्तो प्रकारको जीवन जिउ, धन्यवादी जीवन जिउ भनेर उसले यसरी भन्दछ, धन्यवादी जीवन जिउ। किनभने जब मानिसहरूकोमा फिक्री हुँदैन, डर हुँदैन, शोक हुँदैन, अशान्ति भन्ने कुराहरू हुँदैन, त्यति बेला उसले आफ्नो जीवनबाट चाहिँ धन्यवाद दिने कुराहरू, धन्यवादी जीवन जिउन सक्दछ। प्रभुको शान्तिले चाहिँ जब जुन शान्ति प्रभुले दिनुहुन्छ त्यो शान्तिले चाहिँ हामीलाई धन्यवादी जीवन जिउन सिकाउँछ भन्ने कुराहरू आज परमेश्वरको वचनबाट हामीले पाएको छौँ। हामीले यहाँ पुरानो नियममा गएर हेऱ्यौँ भने पनि त्यहाँ यसरी लेखेको हामी पाउँछौँ, जसको मन चाहिँ तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। प्रियहरू, आज भरोसा भन्ने कुराहरू, परमेश्वरमा भरोसा राख्नु भन्ने कुराहरूको विषयहरूमा यहाँ यशैया 26 अध्याय त्यसको 3 पदमा गएर हामीले हेर्दाखेरि पाउँदछौँ, जसको मन तपाईँमा अडिएको छ। अर्थात् हाम्रो हृदयबाट चाहिँ परमेश्वरलाई जुन प्रकारको आदरणीय सम्मान हाम्रो हृदयको लाई हामीले राख्नुपर्ने ठाउँ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो विश्वासलाई राख्नुपर्ने ठाउँ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा हामीले आफ्नो विश्वासलाई अडाएको छौँ भने, हाम्रो मनलाई अडाएको छौँ भनेदेखि चाहिँ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुन्छ भनेर यहाँ यसरी लेखेको कुराहरू हामी पाउँदछौँ। अनि प्रभुले भन्नुभएको छ कि हामीले यूहन्ना 16 अध्यायको 33 पदमा गएर पनि प्रभुले त्यहाँ त्यसको अन्तिम खण्डमा गएर पढ्दाखेरि चाहिँ लेखेको त्यहाँ पाउँदछ, तिमीहरूलाई शान्ति होस् भनेर मैले तिमीहरूलाई यो कुरो भनेको हुँ भनेर त्यहाँ प्रभुले आफैले यसरी भन्नुभएको छ। यसले गर्दा हे प्रियहरू, आज शान्तिको विषयमा हामी यहाँ परमेश्वरको वचनहरूबाट जब हामी हेर्दछौँ, किन मान्छे अशान्ति हुन्छ, मान्छे किन भयभीत हुन्छ, मान्छेमा कुनै प्रकारको असुरक्षित कति बेला चाहिँ मान्छेले महसुस गर्छ भन्ने कुराहरू चाहिँ हामी जब हेर्दछौँ भनेदेखि चाहिँ जब जब मानिसहरूले आफ्नो जीवनहरू चाहिँ कुमार्गतिर लगाएको हुन्छ, आफ्नो जीवन चाहिँ परमेश्वरको प्रेमदेखि जुन परमेश्वरले चाहिँ शान्ति तिमीहरूको निम्ति म दिन्छु भन्ने परमेश्वरलाई छोडेर अन्य कुराहरूतिर आफ्नो मनहरू लगाइराखेको हुन्छ, आफ्नो सबै प्रकारको कुराहरूलाई त्यतातिर ढालिराखेको हुन्छ भनेदेखि चाहिँ आज मानिसको जीवनमा अशान्ति आउँछ। जब कुनै मान्छेले गल्ती गर्छ, जब कुनै मान्छेले अधर्म गर्छ भने त्यो मान्छेको हृदयमा चाहिँ जहिले पनि डरको भावना बसेको हुन्छ, डर बसेको हुन्छ। उसलाई कुनै कुरो देख्दा पनि डर लाग्ने अनि हृदयमा शान्ति भन्ने कुराहरू कहिले पनि आउँदैन, अशान्तिले उसको जीवनमा छाइराखेको हुँदछ। यसले गर्दाखेरि चाहिँ जब मान्छेले गल्ती गर्दछ त्यति बेला अशान्ति भन्ने कुराहरू, डर भन्ने, व्याकुल हुने कुराहरू चाहिँ मानिसको जीवनमा आउँदछ। हामी यहाँ पुरानो नियममा गएर एउटा घटनालाई जब हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो घटनालाई जब हामी हेर्छौँ, त्यहाँ घटनामा पनि जब इजरायली जातिहरूलाई परमेश्वरले त्यो डरलाग्दो उनीहरूको दासत्वको जीवनबाट परमेश्वरले फर्काएर ल्याउनु भयो। अनि जब ल्याउनु भयो परमेश्वरले, अनि एउटा आनन्दित ठाउँमा परमेश्वरले जब राख्नुभयो, आनन्द खुसीको साथमा तिनीहरू त्यस दासत्वको ठाउँबाट निस्किएर आए। अनि जब आउँदै गर्दाखेरि चाहिँ मानिसहरूमा फेरि परमेश्वरप्रतिको विरोधको कुराहरू निस्केको कुराहरू हामी देख्दछौँ। मानिसहरूको गनगन र विभिन्न प्रकारको कुराहरू भएको कुराहरू जहाँ हामी देख्दछौँ। यहाँ हामीले न्यायकर्ताको पुस्तकमा गएर हेऱ्यौँ भने एउटा सानो घटनालाई हामी त्यहाँ देख्दछौँ। जब त्यो मानिसहरू इजरायली जातिहरूले जीवित परमेश्वरलाई भुलेर जब उनीहरूले आफ्नो मनहरू चाहिँ अरू कुराहरूतिर, अरू देवी देवताहरूदेखि लिएर अरू कुरोहरूतिर जब मानिसहरूले आफ्नो मनहरू ढालेको हुन्छ, फर्काएको हुन्छ, अनि त्यतातिर आफ्नो सम्पूर्ण मनहरू लगाएको कारणले चाहिँ परमेश्वरले उनीहरूको शत्रुहरू र शत्रुहरूदेखि उनीहरूलाई चाहिँ हार दिनुभएको छ। जित्न नसकेको घटनाहरू हामी त्यहाँ देख्दछौँ। सानो सानो कुराहरूदेखि पनि उनीहरू डराइराखेको हामी त्यहाँ देख्छौँ। उनीहरू चाहिँ यति साह्रो बाध्य भयो अरे त्यहाँ यो उनीहरूको शत्रुदेखि चाहिँ भागेर उनीहरू त ओडारतिर बस्न बाध्य भए भनेर लेखेको कुराहरू हामी देख्दछौँ। उनीहरू चाहिँ त्यति मात्र नभएर उनीहरू चाहिँ निर्धन भए भनेको छ। उनीहरूले जति पनि कुराहरू त्यहाँ लगाएको थिए, जति कुराहरू उनीहरूको थियो त्यो चाहिँ सबै अमालेकीहरू र उनीहरूको दुष्टहरू शत्रुहरू आएर चाहिँ त्यो खाइदिन्थ्यो भनेको छ। यहाँ म अलिकति यो खण्डलाई पढ्न चाहन्छु। लेखिएको छ यहाँ न्यायकर्ताको पुस्तक 6 अध्यायमा, इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरू इजरायलीभन्दा अत्यन्तै शक्तिशाली थिए औ इजरायलीहरूलाई पहाडका ओडार र गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे तब तब मिद्यानीहरू र अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। तब तिनीहरू देशमा छाउनी बनाएर बस्दथे र गाजाका छेउसम्मैका बालीहरूलाई नाश पार्दथे। यहाँसम्म कि इजरायलीहरूको जीविकाको लागि भेडा, गोरु र गधा केही पनि छोड्दैनथे। तिनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आउँदथे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे भनेर लेखेको कुराहरू यहाँ न्यायकर्ताको पुस्तक 6 अध्यायमा हामी पाउँदछौँ। र यसरी जब इजरायलीहरूले परमेश्वरदेखि बागी भए, परमेश्वरदेखि आफ्नो मन फर्काए र परमेश्वरको विरोध गर्न लागे र अरू अरू कुरातिर, अरू देवी देवताहरूदेखि लिएर डाँडाको थानहरूतिर गएर पूजा आजा गर्न थाले, तब परमेश्वरले उनीहरूलाई चाहिँ मिद्यानीहरूको हातमा सुम्पिदिनु भयो 7 वर्षसम्म भनेको छ। जब यिनीहरूलाई दुःख भयो, जब कष्ट भयो, उनीहरूले लगाएको अन्नपातहरू पनि ती शत्रुहरू आएर सबै उठाएर लगिदिन्थे। यिनीहरूको गाई घोडा भेडा बाख्रा सबै उनीहरूले खाइदिन्थे। यिनीहरूलाई निर्धन बनाइदिए भनेको छ। जब आफ्नो सङ्कष्ट दुःख कष्ट यिनीहरूलाई पर्यो त्यति बेला परमेश्वरलाई यिनीहरूले पुकारा गर्यो भनेर लेखेको कुराहरू हामी पाउँदछौँ। मानिसहरूको अधर्मले, मानिसहरूले गरेको अधर्मले नै जब मानिसको जीवनमा पाप अधर्महरू बढ्ने हुन्छ प्रियहरू, अशान्तिहरू भन्ने कुराहरू मान्छेको जीवनमा आएको हुन्छ। अनि यहाँ यसपछि चाहिँ परमेश्वरको एउटा योजनाद्वारा परमेश्वरले गिदोन भन्ने एकजना न्यायकर्तालाई चुन्नु भएको छ। अनि गिदोनद्वारा फेरि त्यो जातिहरूलाई त्यो मिद्यानीहरूको हातबाट फर्काएर ल्याउनको लागि परमेश्वरले कमान्ड गर्नुभएको छ, अराउनु भएको छ। अनि गिदोनले जब यो कामहरू गर्दछ, इजरायली जातिहरूलाई फेरि परमेश्वरतिर फर्काएर ल्याउनको लागि उसले कामहरू गरेको छ। अनि त्यसपछि चाहिँ यहाँ गिदोनले चाहिँ परमेश्वरको निम्ति एउटा वेदी बनाएको कुराहरू हामी देख्दछौँ प्रियहरू। अनि वेदी बनाएर त्यस वेदीको नाम यहोवा सलोम भनेर राखेको, अर्थात् परमेश्वर चाहिँ शान्ति हुनुहुन्छ भनेर। किनभने यति साह्रो अशान्तिमा इजरायली जातिहरूले परमेश्वरदेखि बागी भएको कारणले यति विघ्न अशान्ति यिनीहरूले झेल्न परेको थियो, यति प्रकारको क्लेश, यति प्रकारको दुःख कष्टमा यिनीहरूले आफ्नो जीविकाहरू जलाइरहेको बेलामा जब यिनीहरूले आफ्नो मनहरू फर्काए र परमेश्वरतिर यिनीहरू फर्के, त्यसपछि चाहिँ यहाँ गिदोनले परमेश्वरमा एउटा वेदी बनाएर परमेश्वर त्यस वेदीको नाम चाहिँ यहोवा सलोम भनेर राखेको कुराहरू हामी देख्छौँ। परमेश्वर शान्ति हुनुहुन्छ अनि परमेश्वरले त्यस ठाउँमा शान्ति ल्याउनु भयो। अनि त्यसपछि चाहिँ ती शत्रुहरूलाई उनीहरूले चाहिँ एकदमै टुक्रा टुक्रा पारेको, विजय हासिल गरेको, जितेको कुराहरू हामी त्यहाँ देख्दछौँ। यसले गर्दा प्रियहरू, हाम्रो जीवनबाट चाहिँ हामीले गरेको अधर्मको कारणले, हामीले गरेको हाम्रो नराम्रो विचारहरूले नै हाम्रो जीवनमा अशान्तिहरू ल्याउँछ भन्ने कुराहरू चाहिँ यहाँ पुष्टि हुँदछ। कतिपय कुराहरू चाहिँ हाम्रै अधर्मले, हाम्रै गल्तीहरूको कारणले हाम्रो जीवनमा अशान्तिहरू ल्याउँदछ, दुःख कष्ट भन्ने कुराहरू आउँदछ। आज पनि हामी देख्दछौँ, आज विश्व सङ्कटकालीन अवस्थामा जिराखेको छ। आज यसमा कहीँ न कहीँ न गएर हेऱ्यौँ भने मानिसहरूको बुद्धिहरू बेसी भएको, मानिसहरूको आफ्नो बुद्धिले विभिन्न प्रकारको कुराहरू आविष्कार गरे बनाउने। आज पनि हामी देख्छौँ धेरै प्रकारको बिमारहरू आए, धेरै प्रकारको दबाईहरू आए, विभिन्न प्रकारको दबाई पानी अनेक प्रकार, अनि यो दबाईमा पनि धेरै प्रकारको कुराहरू भइराखेको हामी देखिराखेको छौँ। कुन चाहिँ सही हो, कुन चाहिँ असल हो भन्ने कुराहरू हामी छुटाउन नसकिराखेको यस्तो अवस्थाहरू भइरहेको छ। मानिसहरू आफ्नो आफ्नो बुद्धिहरू दजाउन लागिरहेको छ, बुद्धिको होडबाजीमा लागिरहेको छ। यसकै पछि लडाइँ झगडा राजनीतिकरणहरू भइरहेको कुराहरू हामी यहाँ देखिराखेको छौँ। आज पनि संसारमा मानिसहरू आफ्नो बुद्धिको कारणले धेरै दुःख कष्टहरू झेलिराखेको छ, पाइराखेको छ, जसको कारणले चाहिँ धेरै प्रकारको अशान्तिहरू आज देशमा सृष्टि भइरहेको कुराहरू हामी देख्दछौँ। यसले गर्दा आजको परमेश्वरको वचनले चाहिँ यही कुराहरू भन्दछ हे प्रियहरू, कि उहाँले मलाई चाहिँ हरियो खड्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ। हाम्रो प्रभु मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसमा चाहिँ हामी सुरक्षा पाउन सक्दछौँ, जसबाट चाहिँ हामी शान्ति पाउन सक्दछौँ अनि सबै प्रकारको डरको आत्माहरूबाट छुटकारा हामी पाउन सक्दछौँ। किनभने उहाँ यसरी भन्ने परमेश्वर हुनुहुन्छ, शान्ति चाहिँ म तिमीहरूको निम्ति दिँदछु, तिमीहरू न त व्याकुल हौ न भयभीत हौ। परमेश्वरको यो सुन्दर वचनले, परमेश्वरको यो ढाढसपूर्ण वचनले आज हामीहरूको जीवनमा एउटा नयाँ ऊर्जा अवश्य नै हामी प्राप्त गर्न सक्नेछौँ, पाउन सक्नेछौँ। अनि यो डरलाग्दो अवस्थामा यस्तो प्रकारको महामारीदेखि लिएर धेरै प्रकारको दुःख क्लेशको यो समयहरूमा परमेश्वरको यो वचनहरूले चाहिँ हाम्रो जीवनमा एउटा नयाँ आशिषहरू लिएर आउन सकेको होस्, मण्डलीको निम्ति एउटा आशिषको कारणहरू बनिन सकेको होस् भनेर म आशा गर्दछु। परमेश्वरले तपाईँलाई सहायता गर्नु। आजको परमेश्वरको वचनबाट, आजको परमेश्वरको वचनले तपाईँलाई एउटा नयाँ तरिकाले जिउनका लागि यो दुःखको घडीहरूमा एउटा नयाँ प्रकारको प्रेरणा, एउटा नयाँ प्रकारको साहस, एउटा नयाँ प्रकारको हिम्मत चाहिँ तपाईँको जीवनमा दिएको होस् भनेर म परमेश्वरसँग प्रार्थना गर्दछु। प्रभुले आजको यो वचनबाट हामी प्रत्येकलाई महान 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 आशिष दिएको हुन्। आमेन। जय मसीह।